हेलो एभ्रिवान, स्वागत छ तपाईहरुले फेरि पनि हाम्रो एउटा न्यू भिडियोमा। आजदेखि हामी यस च्यानलमा कक्षा 11 को फिजिक्स, केमिस्ट्री, म्याथ च्याप्टर 1 देखि जतिवटा च्याप्टर छ सम्पूर्ण एकदम डिटेलमा इजी तरिकाले सल्युसन प्रोभाइड गर्छौँ र स्टुडेन्टहरूलाई नेपालमा फिजिक्स, केमिस्ट्री, म्याथ सजिलो तरिकाले पढ्न सकुन्, बुझ्न सकुन् भनेर हाम्रो यो च्यानलको मुख्य उद्देश्य रहेको छ। ल हामी सुरु गरौँ यो भिडियो। तपाईहरुले पहिला हामी यो भिडियोको त्यो तपाईहरुले हेरेर के के गर्न सक्नुहुन्छ। यो भिडियो हेरिसकेपछि तपाई युनिट 1 च्याप्टर 1 मा रहेको यो जुन छ युनिट एन्ड मेजरमेन्ट, त्यो सबै तपाईहरुले पढ्न सक्नुहुन्छ। त्यो यो च्याप्टरबाट जति पनि क्वेसन आउँछ त्यो सबै गर्न सक्नुहुन्छ र तपाईहरुले यो इक्जामको एक राति अगाडि यदि हेर्दै हुनुहुन्छ भने सम्पूर्ण जति यो क्वेसन छ र एन्सर छ पढ्नुभयो भने एकदम इजी लेखिदिएको छु, एकदम बुझ्न सक्नुहुन्छ, सबै रट्नु पर्दैन, यो बुझेर पढ्न सक्नुहुन्छ। एकदम धेरै मार्क्स आइहाल्छ यो सबै पढेपछि। मतलब यो च्याप्टरबाट धेरै मार्क्स आउँदैन, तर फर्स्ट, सेकेन्ड, थर्ड, फर्स्ट टर्मिनलमा त आउँछ। ल अब हामी सुरु गरौँ। भिडियोलाई अहिले नै लाइक गरिदिनुस् र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुस्। हामी यसको प्लेलिस्ट नै बनाउँछौँ फिजिक्सको। यो भिडियो यदि तपाईँ हेर्दै हुनुहुन्छ भने प्लेलिस्ट तयार भइसकेको छ, हाम्रो च्यानलमा गएर हेर्नुहोला। सम्पूर्ण च्याप्टर 1, 2, 3 सबै पढ्नुहोला हाम्रो च्यानलबाट। ल भिडियोलाई सुरु गरौँ। यो युनिट 1 च्याप्टर 1 मा छ unit and measurement. Unit and measurement class 11 physics chapter 1 one short. यो भिडियो वान सर्ट हो। यो हेरेर लगभग जति मिनटको बन्छ भिडियो त्यो हेरेर तपाईहरुले पढ्नुभयो भने यो च्याप्टर बुझ्न सक्नुहुन्छ सबै। Unit is internationally accepted reference standard to measure of physical quantity. यो युनिट इन्टरनेसनली एक्सेप्टेड रेफरेन्स हो जुन हामी मेजरमेन्ट गर्नको लागि, फिजिकल क्वान्टिटी मेजरमेन्ट गर्नको लागि प्रयोग गर्छौँ, तौल्नको लागि। अब यो तपाईहरुले पढ्नु होला युनिट भनेको के हो। अब यो एकदम इजी तरिकाले मैले लेखेको छु, बुझ्नु होला। अब फिजिकल क्वान्टिटी भनेको त्यस्तो क्वान्टिटी हो जुनलाई हामीले मेजर गर्न सक्छौँ, नाप्न सक्छौँ, नाप्न तौल्न सक्छौँ, त्यस्तो क्वान्टिटीलाई हामीले फिजिकल क्वान्टिटी भन्छौँ। Physical quantity can be measured, जस्तै वेट, हामीले वेट नाप्न सक्छौँ कति तौल छ, लेन्थ पनि नाप्न सक्छौँ, भोल्युम नाप्न सक्छौँ, टेम्परेचर नाप्न सक्छौँ। यो सबै इक्जाम्पल भयो फिजिकल क्वान्टिटीको। अब हामी non physical quantity भनेको जुन क्वान्टिटीलाई हामीले नाप्न सक्दैनौँ, can not be measure. यो नन फिजिकल क्वान्टिटीलाई हामीले नाप्न सक्दैनौँ, जस्तै खुसी, ह्याप्पिनेस, कोही कति खुसी छ त्यसलाई हामीले नाप्न सक्दैनौँ। फियर, डर कति छ, कसैको डर हामी नाप्न सक्छौँ, सक्दैनौँ, जस कारण यो नन फिजिकल क्वान्टिटीमा पर्छ। स्याडनेस, त्यो कति दुखी छ, मान्छे कति दुखी छ हामी नाप्न सक्दैनौँ, त्यसले यो सबै नन फिजिकल क्वान्टिटीमा पर्छ। अब आयो इक्जाममा physical quantity. What is physical quantity? Those quantity which can be measure are called physical quantity. यस्तै लेख्न सक्नुहुन्छ, यस्तै those quantity which can not be measure are called non physical quantity. यस्तै लेख्न सक्नुहुन्छ, non physical quantity can not be measure, the quantity which can not be measured are called non physical quantity. जसरी पनि तपाईहरुले मिलाएर लेख्न सक्नुहुन्छ। यसको मेन मतलब के हो, यसले भन्न खोजेको के हो भन्न पहिले तपाईहरुले बुझ्नुपर्छ र तपाईले आफैले मिलाएर लेख्न सक्नुहुन्छ। अब हामी जान्छौँ यो इम्पोर्टेन्ट हेच जुन बनाएको छु सबै इम्पोर्टेन्टै छ। Number of unit is comparatively less than number of physical quantity. यो नम्बर अफ युनिट, जति युनिट छ त्यो कम्पिटिटिभली लेस छ number of physical quantity. Physical quantity भन्दा नम्बर अफ युनिट लेस छ। जस्तै टु मेनी, जस्तै फिजिकल क्वान्टिटीको वर्कको पनि जुल हो र इनर्जीको पनि जुल हो, यो दुवै फिजिकल क्वान्टिटीको एउटै युनिट रहेको छ। र यस्तै जस्तै Combination of units of other quantity, जस्तै लेन्थको युनिट मिटर हो र एरियाको पनि मिटर हो। अब कसरी मिटर हो? Meter into meter, meter square भयो। यही भन्न खोजेको छ। युनिट त्योभन्दा मतलब यो number of unit is comparatively less than number of physical quantity। Physical quantity भन्दा यो लेस छ नम्बर अफ युनिट, बुझ्नु होला तपाईँहरूले। अब हामी यो पनि लेन्थको मिटर, टाइमको सेकेन्ड, अब स्पिडको मिटर पर सेकेन्ड, यो तपाईँहरूले यति बुझ्नु होला। अब टाइप्स अफ युनिट, युनिट कति प्रकारको हुन्छ? युनिट दुई प्रकारको हुन्छ, फन्डामेन्टल युनिट, फन्डामेन्टल युनिटलाई हामीले बेसिक युनिट पनि भन्छौँ र डिराइभ्ड युनिट, यो दुई प्रकारको युनिट हो। अब हामी यो बेस युनिट, यो base unit meter, second, kelvin, KG, जस्तै यो बेस युनिट भयो। अब मतलब यो बुझ्नु होला बेस युनिट हो। अब यो डिराइभ्ड युनिट, डिराइभ्ड युनिट भनेको अरूबाट डिराइभ्ड भएको, अरूबाट बनेको, जस्तै एरिया, एरिया केबाट बनेको छ? Meter into meter square, speed meter per second, density kilo KG per meter। अब SI system, system international, globally accepted system for measurement। यो तपाईँले what is SI system आयो भने यस्तो त आउँदैन खास गरी, त्यो यो लेख्न सक्नुहुन्छ। SI system stand for system international, it is globally accepted system for measurement, यो लेख्न सक्नुहुन्छ। अब different parts of world, different system of unit, त्यो हाम्रो यो पृथ्वीमा त्यो ठाउँ अनुसार नापतौल फरक हुन्छ। जस्तै नेपालमा हामी यदि किलोग्राममा केही नाप्छौँ भने त्यो अरू कन्ट्रीमा पाउन्डमा नाप्छन्, अरू केहीमा नाप्छन्, मतलब फरक फरक छ, सबै कन्ट्रीमा फरक फरक तरिकाले नाप्छन्, युनिट फरक छ, एकाइ फरक छ। We need global system for measurement। त्यसै भएर हामी मतलब जहाँ संसारको सबै ठाउँमा एउटै नाप होस् भनेर हामीलाई ग्लोबली सिस्टम चाहियो, जसकारण एसआई सिस्टम आएको छ कि संसारमा जहाँसुकै रहे पनि त्यो वस्तुको तौल एउटै रहोस्। जस्तै अब कति पाउन्ड बराबर कति किलो हुन्छ भन्ने हामीलाई थाहा हुँदैन। त्यो अब हामी भन्छौँ 1 केजी, अब 1 केजी संसारको जहाँसुकै पनि लगेर तौल्दा त्यही हुन्छ, मतलब 1000 ग्राम हुन्छ, सबैलाई थाहा भइहाल्छ। अब 1 पाउन्ड भनेको नेपालीलाई के थाहा होला कि कति हो, त्यो पाउन्ड कुन कन्ट्रीमा चल्छ कुन कन्ट्रीमा चल्छ थाहा भएन मलाई, त्यो तपाईँहरूलाई थाहा छ भने त्यो सायद जापान हो, त्यो कमेन्ट गर्नुहोला। अब यो 7 we need globally system for measurement, हामीलाई ग्लोबली सिस्टम चाहियो नापतौलको लागि। 7 base unit defined in the system, 7वटा base unit यसमा डिफाइन छन् एसआई सिस्टममा। बेस युनिट तिनीहरूको नाम दिएछ र सिम्बल र डाइमेन्सनल फार्मुला हो। अब एउटा लेन्थ हो, मास हो, टाइम हो, इलेक्ट्रिक करेन्ट, थर्मोडाइनामिक टेम्परेचर र यो एमाउन्ट अफ सब्सटान्स र यो ल्युमिनस इन्टेन्सिटी। अब यसको सबै एकचोटि स्क्रिनसट लिनु होला तपाईँहरूले। यो नेम, बेस क्वान्टिटीको नेम र यसको नेम, बेस क्वान्टिटी र यसको नेम हामी केले जनाउँछौँ, जस्तै लेन्थलाई हामीले मिटरमा जनाउँछौँ र यसलाई सिम्बलाइज एमले गर्छौँ र मिटरको एलले हामी यसको डाइमेन्सनल फर्मुला हो एल। यस्तै सबै र यस्तो मासको हो किलोग्राम, किलोग्रामलाई हामीले केजीले डेनोट गर्छौँ र यसको डाइमेन्सनल फर्मुला हो एम। अहिले डाइमेन्सनल फर्मुला के हो तपाईँहरूले जान्नु पर्दैन, आउनेवाला भिडियोमा हामी जानिहाल्छौँ, नत्र भने यही भिडियोमा अगाडि गएर हामी जान्छौँ। यो तपाईँ डाइमेन्सनल फर्मुला यदि तपाईँहरूले केही बुझ्न सक्नुहुन्न भने त्यो कमेन्ट गर्नुहोला, हामी सबै बुझाउँछौँ, तपाईँहरूको कमेन्टको रिप्लाई दिन्छौँ र त्यही भिडियो नै बनाइदिन्छौँ। सबै इजी छ, डाइमेन्सनल फर्मुला सब इजी छ। टाइमको सेकेन्ड, सेकेन्डलाई हामीले यसले डेनोट गर्छौँ र यसको हामी डाइमेन्सनल फर्मुला हो टी। र इलेक्ट्रिक करेन्टको एम्पियर र एम्पियरलाई हामीले एले डेनोट गर्छौँ र यसको डाइमेन्सनल फर्मुला हो ए। डाइमेन्सनल फर्मुला हामीले त्यो ब्र्याकेटमा लेख्छौँ, यो बिग ब्र्याकेटमा लेख्छौँ हामी, त्यो ख्याल गर्नुहोला। र थर्मोडाइनामिक टेम्परेचर, यसको क्याल्भिन र क्याल्भिनलाई हामीले केले डेनोट गर्छौँ, यसको पनि त्यो डाइमेन्सनल फर्मुला के हो, क्यापिटल लेटरमा के सबै छ। अब base quantity amount of substance, यसको नेम मोल र सिम्बल मोल त्यही हो, MOLE यसमा छ, सिम्बलमा MOL मात्रै छ। र यसको बेस डाइमेन्सनल हो मोल। र ल्युमिनस इन्टेन्सिटीको क्यान्डेल, यसको क्यान्डेला र सिडीले हामी डेनोट गर्छौँ सिम्बल, यसको बेस डाइमेन्सनल, यसको डाइमेन्सनल हो सिडी। अब हामी सिग्निफिकेन्ट फिगर्स पढ्छौँ। सिग्निफिकेन्ट फिगर्स के हो? सिग्निफिकेन्ट फिगर भनेको जुन डट पछि जतिवटा आउँछ त्यही हो significant. All reliable digit plus all reliable digit plus the first uncertain digit। यो मतलब के हो भने जुन डिजिट हुन्छ डटको अगाडि पछाडि मतलब त्यहीवाला हो। जस्तै कि यो सर्टेन अगाडिवाला हामी सर्टेन भन्छौँ अगाडिकोलाई, यो पछाडिकोलाई डाउटफुल भन्छौँ। अब यसमा कतिवटा सिग्निफिकेन्ट फिगर छ भनेको भन्दा हामीले 1 2 3, 3 प्लस 1 4, चारवटा सिग्निफिकेन्ट फिगर छ। त्यो यो चारवटा छ यसमा। अब rules defining significant figures, all non zero digits are significant। जतिवटा जिरो डिग्री जिरो छन् त्यो मतलब नन जिरो छन् त्यो सिग्निफिकेन्ट हो। जस्तै यसमा 1 2 3 4 5 6, छवटा छ, यसमा जिरो छैन, त यसको सिग्निफिकेन्ट फिगर भयो 6। अब यसमा 1 2 3 4 5, पाँचवटा छ, पाँचवटा सिग्निफिकेन्ट। आल यो जिरो हो, all zero between non zero digits are significant। यो जिरो र यसको बिचमा जुन हुन्छ पोइन्टको पछाडि त्यसको पनि सिग्निफिकेन्ट जोडिन्छ। For a number less than 1 0 or right of decimal point but left of first non zero digits are not significant। जस्तै अब यो 0.0 आयो भने यसको हामी जोड्दैनौँ, यसको पोइन्टको पछाडिको पनि जिरो लिँदैनौँ, यसको तिनवटा मात्र लिन्छौँ, 1 2 3, यो जुन छ नि 1 5 4, त यही मात्र लिन्छौँ। यो जिरोको अगाडिको जिरो लिँदैनौँ र यो जिरो लिँदैनौँ। यसको सिग्निफिकेन्ट फिगर भयो 3वटा। यदि बुझ्नु भएन भने एकचोटि फेरि हेर्नु होला स्किप गरेर यहाँ। अब यो rule terminal zeros without a dimensional point are not significant। यो अलि तबियत खराब छ, मतलब जुन यसको पोइन्ट छैन र पछाडि जिरो छ भने त्यो जिरो गिनिँदैन। यदि यसको यहाँ जिरोको पछाडि नम्बर हुन्थ्यो भने गिनिन्थ्यो। जस्तै 29001 भयो भने यसको पाँचवटा सिग्निफिकेन्ट फिगर हुन्थ्यो, तर यहाँ 0 0 आएछ पछाडि र त्यसको पछाडि नम्बर छैन, जस कारण यहाँ दुईवटा सिग्निफिकेन्ट फिगर भयो। यस्तै सेम यो पनि छ, Terminal zeros with are decimal point are significant। यसको मतलब त्यो जिरो पछाडि छ भने जो जोडिन्छ यो टर्मिनलको पछाडि। अब यहाँ जिरो पछाडि छ, यो जोडियो, 1 2 3 4, चारवटा सिग्निफिकेन्ट फिगर भयो। अब change of unit doesn't change significant figure, यो खासै इम्पोर्टेन्ट छैन, तपाईँहरूले एकचोटि हेर्नु होला। युनिटमा चेन्ज हुँदा सिग्निफिकेन्टमा चेन्ज हुँदैन। चेन्ज अफ युनिट, युनिटको चेन्ज हुँदा सिग्निफिकेन्ट फिगरमा त्यो असर पर्दैन। जस्तै यहाँ हेर्नुहोस्, यो सेन्टिमिटरमा छ, यो 3 भयो, यसलाई यसको 3वटा छ, यहाँ सिग्निफिकेन्ट फिगर 3वटा छ। अब हामीले यसलाई मिटरमा लाग्दा यो 0.432 मिटर हुन्छ, त्यो यहाँ पनि 3वटा सिग्निफिकेन्ट फिगर भयो। र अब हामी यसलाई किलोमिटरमा लाग्दा यति हुन्छ। र यो हामीले यहाँ रुल हेरेकै छौँ, यो पोइन्टको अगाडि जुन जिरो हुन्छ त्यो गिनिँदैन, त यहाँ गिनिए छैन। यहाँ जतिवटा जिरो छ यो सबै गिनिए छैन र यहाँ 1 2 3 तीनवटा मात्र त्यो छ नम्बर, त यहाँ तीनवटा यसको सिग्निफिकेन्ट फिगर भयो र यहाँ तीनवटा छ, तीनवटा यो मिलिमिटरमा लाग्दा। त यही मतलब युनिटहरूलाई चेन्ज गर्दा त्यो सिग्निफिकेन्ट फिगरमा चेन्ज हुँदैन, त्यही हो अर्थ। त्यो खासै इम्पोर्टेन्ट छैन, मतलब बुझ्नु होला त्यस्तै। अब यो हामी अब यो पनि त्यही हो नै, त्यो होइन। अब जस्तै यो के हो, फोकसै भएको छैन यहाँ, फोकस हो भाइ, यो अलिक क्यामेरामा, मोबाइलको क्यामेरामा त्यो छ। अब स्टार्ट गरौँ। यो जस्तै यो वाला अलि त्यस्तो भयो, यो मिटरमा छ। अब मिटरमा हुँदा यसको फोरवटा सिग्निफिकेन्ट फिगर भयो र यो अब यसलाई हामीले त्यो सेन्टिमिटरमा लाग्दा फोरवटा भयो, तर यसलाई हामीले मिलिमिटरमा लाग्दा त्यहाँ दुई यो भयो 5700। तर यसको पछाडि हामी यहाँ एउटा रुल पढेको थियौँ, यहाँ यो रुल छ, नम्बरको पछाडि जतिवटा जिरो हुन्छ मतलब त्यसको पछाडि फेरि केही छैन भने त्यो दुईवटा जिरो जतिवटा जिरो हुन्छ त्यो कटिहाल्छ। त यहाँ कट्यो, त यहाँ दुईवटा मात्र सिग्निफिकेन्ट फिगर बच्छ, त्यही हो साइन्टिफिक नोटेसन। अब यो च्याप्टरमा त खासै गरी इम्पोर्टेन्ट छैन, तर तपाईँहरूले पढ्न सक्नुहुन्छ आफै। Each number is written like this. यदि ए इन्टु ए 10को पावर बीमा छ भने त्यही हो, मतलब साइन्टिफिक नोटेसन। अब exponent b is an integer, यो बी इन्टिजर हुन्छ। र अब coefficient a is any real number called significant. यो कोफिसिएन्ट ए जुन हुन्छ रियल नम्बर हुन्छ, त्यही मतलब कल्ड सिग्निफिकेन्ट भन्छौँ हामी यसलाई। अब हामी यसलाई इक्जाम्पल, अब हामीले 5000लाई त्यो साइन्टिफिक नोटेसनमा लेख्दै, यो तपाईँहरूले 9मा पढ्नुभयो होला, 9 10मा, 8 9 10को यो त्यही हो, पढ्नु पर्दैन खास गरी। अब हामीले यसलाई कसरी लेख्न सक्छौँ भने 5 इन्टु 10को पावर 3 लेख्न सक्छौँ। र यो अब हामीले यसलाई साइन्टिफिक नोटेसनमा लेख्दा यो 7 हुन्छ र 0.6 भइहाल्छ र एउटा 1 2 3 4 5 6 छवटा जिरो छ, यहाँ 6वटा पावरमा माइनस आइहाल्छ, किनभने यता छ, यो त 8कै हो, सबै बुझ्नु होला। सरी। अब यो rules for arithmetic operation with significant figure, यो खास गरी इम्पोर्टेन्ट छैन, तर तपाईँहरूले एकचोटि पढिहाल्नु होला, स्क्रिनसट लिनु होला, आफै पढ्नु होला। यो के छ भने यो रुल हो, यो मतलब इम्पोर्टेन्ट छैन, त्यति इम्पोर्टेन्ट छैन, यो एकचोटि तपाईँहरूले हेर्नु होला। यो सबै सिम्पलमा लेखिदिएको छु, इक्जाममा आउँदैन। भोलि तपाईँहरूको इक्जाम छ भने मलाई थाहा छ धेरैजना के इक्जामको एक राति पछाडि हेर्छन्, त्यो अल्ट्रा लेजेन्ड हुन्छन् के त्यो, तर यो आउँदैन, तर एकचोटि पढ्न सक्नुहुन्छ र बुझिहाल्नुहुन्छ। म इम्पोर्टेन्ट इम्पोर्टेन्ट पढाएको छु, इम्पोर्टेन्ट टपिक यो पनि पढ्नु होला। रुल, यो रुल 1 हो र यो रुल 2 हो र यो रुल 3 हो, सबै नै यो रुल नै होइन, यो राउन्ड अपवाला हो र यसको यहाँ राउन्ड अप गरिदिएको छु। अब यो पनि पढ्नु होला। त्यसपछि यो what is के हो, what is insignificant digit equal to 5, त्यही पढ्नु होला, यो आउँदैन यस्तो क्वेसन खास गरेर। अब यो सबै गर्नु होला। Dimensional of physical quantity, अब यति यहाँदेखि यो जुन छ यति तपाईँहरूले गर्नु होला आफै। एकचोटि माथि गरिदिन्छु, स्क्रिनसट लिनु होला। रुक्नुहोस्, फोकस गरिदिउँ। ए फोकस हो। अब यो स्क्रिनसट लिनु होला र पढ्नु होला। अब हामी यो जान्छौँ डाइमेन्सनल फर्मुलामा। यो यार फोकसै भएछ यिनीहरूले, फोकस हो। अब हामी जान्छौँ dimensional of physical quantity. Dimensional of physical quantity so how the के लेखिएछ यार, how the quantity. यो क्यामेरामा पढ्दा, यो मोबाइलमा पढ्दा र यता हेर्दा अलिक त्यस्तो भइहाल्छ, अलि हेरिएको छैन कि, sorry for that.
Dimension of a physical quantity show how the quantity is related to the seven base quantity. यो यदि आयो भने what is dimensional quantity यो लेख्न सक्नुहुन्छ, एकदम इजी छ। के हो भनेको dimension of a physical quantity, physical क्वान्टिटीको डाइमेन्सनलाई के देखाउँछ भने त्यो क्वान्टिटी जुन क्वान्टिटी छ त्यो कसरी सातवटा जुन त्यो छ बेसिक क्वान्टिटी त्यससँग रिलेटेड छ, त्यही देखाउँछ कि क्वान्टिटी कसरी, how do we write dimensional formula. यो डाइमेन्सनल फार्मुला कसरी हामी लेख्छौँ, यो एकदम वान सर्ट भिडियो जस कारण यसमा मैले राम्रोसँग बुझाएको छैन। यो तपाईहरुले हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। एउटा डाइमेन्सनल अफ फिजिकल यो डाइमेन्सनल फार्मुला कसरी निकाल्ने, how do we write dimensional formula एउटा छ भिडियो नै छ, एकदम इजी तरिकाले मैले बुझाइदिएको छु। अहिले त्यसलाई अपलोड गरेको छैन, यो अपलोड गरिदिन्छु। यो बनाइसकेपछि भिडियो त्यो हेर्नु होला, त्यसमा गएर एकदम इजी तरिकाले बुझाएको छु। त्यो भिडियो हेर्नुहुन्छ भने डाइमेन्सनलमा केही पनि प्रब्लम आउँदैन। यसमा पनि यो एकचोटि बुझाइदिन्छु। यस्तै जस्तै एसिलरेसन डाइमेन्सनल फार्मुला निकाल्नको लागि हामी पहिला हेरौँ। अब एसिलरेसनको फार्मुला के हो? V upon T, velocity upon time. अब भेलोसिटीको के हुन्छ? डिस्टेन्स अपन टाइम, टाइमको स्क्वायर, यो फार्मुला हो, मतलब भेलोसिटी अपन टाइमको यो डिस्टेन्स अपन टाइम स्क्वायर। अब डिस्टेन्स हामीले लेन्थ लेख्न सक्छौँ, लेन्थको एल भयो र टाइमको टी स्क्वायर छ, यो टी त्यो माथि गयो माइनसमा भइहाल्छ, यहाँ एल टीको पावर -2। अब यो हामी डाइमेन्सनल फार्मुलामा भयो, हामी यसको लेखौँ। अब जस्तै अब हामी वर्कको निकालौँ, वर्कको के हो? एफ इन्टु डी। यो फोकस भएछ छैन यार, फोकस एफ इन्टु डी। अब एफको हामीले एमए लेख्न सक्छौँ, मास इन्टु एसिलरेसन। अब डीको डिस्टेन्सको त्यो डिस्टेन्स भयो डी, र यहाँ एमको हामीले एम लेख्यौँ, मासलाई हामीले एम लेख्यौँ, र एसिलिरेसनको अहिले हामी निकालेछौँ, यहाँ एलटीको पावर -2 छ, त्यहाँ एलटीको पावर -2 लेख्यौँ, र डिस्टेन्सको हामीले एल लेख्यौँ, त्यहाँ L into L, L square भयो, र यहाँ टी को पावर -2 भयो र एम भयो। अब यसको हामीले डाइमेन्सनल फर्मुला एमएल स्क्वायर टीको पावर -2 गरिदियौँ। अब डाइमेन्सनल इक्वेसन, अब equating a physical quantity to its dimensional formula. अब हामीले यसको डाइमेन्सनल फार्मुला गर्छौँ, जस्तै वर्कको W equal to ML square टीको पावर -2 र प्रेसरको पी इक्वल टु एमएलको पावर -1 टीको पावर -2। अब एप्लिकेसन अफ डाइमेन्सनल एनालाइसिस, यसको एप्लिकेसन के हुन्छ, यो आउन सक्छ इक्जाममा। त्यो to find or check relation among physical quantity by using their dimension, त्यसको रिलेसन के छ त्यो हामी पत्ता गर्नको लागि गर्छौँ। Use to find or check relation among physical quantity by using dimension. यहाँ हेरिए छैन guys. A practical consequence is that any के लेखेछ meaningful equation must have the same dimensional in the left and right. दुवैको लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको डाइमेन्सन सेम हुनुपर्छ। त्यो जसको सेम हुँदैन त्यो डाइमेन्सनलै त्यो फार्मुला इनकरेक्ट हुन्छ र जसको सेम हुन्छ त्यो करेक्ट हुन्छ फार्मुला। अब यो पनि आउन सक्छ साथीहरू। यो S equal to U plus UT plus half AT square. अब हामीले यसको के गर्छौँ, त्यो डाइमेन्सनली चेक गर्छौँ। अब यसको हुन्छ एल, एल हुन्छ, हामीलाई थाहै छ। यो त हामी यहाँ लेख्यौँ लेफ्ट ह्यान्ड साइडको एल हुन्छ। अब राइट ह्यान्ड साइडको युटीको युको हुन्छ एलटीको पावर -1 र टीको हुन्छ टी मात्रै र प्लस हाफ कन्सटेन्ट हामी हटाइदिउँ, कन्सटेन्ट यसमा हुँदैन। र अब यो ए को हुन्छ एलटीको पावर -2, यहाँ ए को हामी यहाँ निकालेको थियौँ, यहाँ ए को यहाँ एसिलेसन एलटीको पावर -2, त्यहाँ एलटीको पावर -2 राखिदिएको छु र टी स्क्वायर छ, यहाँ टी स्क्वायर राखिदिएँ। र अब यहाँ टी इन्टु टी गर्दा यो प्लस माइनस कट्यो, अब यहाँ एल मात्र बच्यो एल, र यहाँ पनि एउटा टी माइनसमा छ, यहाँ पनि टी त्यो प्लसमा छ, यो टी कट्यो र यहाँ एउटा एल बच्यो, यहाँ एउटा एल बच्यो र अब एल प्लस एल बच्यो र टु एल भयो र टु अब हट्यो, किनभने टु कन्सटेन्ट हो, कन्सटेन्टको डाइमेन्सनल फर्मुला हुँदैन, त हामी एल मात्र लेख्यौँ। तब राइट ह्यान्ड साइडमा पनि एल छ र लेफ्ट ह्यान्ड साइडमा पनि एल छ। यहाँ हेर्न सक्नुहुन्छ एल एल, यहाँ राइट ह्यान्ड साइड र यहाँ लेफ्ट ह्यान्ड साइड। त अब हामी भन्न सक्छौँ यो फार्मुला जुन छ यो इक्वेसन डाइमेन्सनली करेक्ट छ। यो यस्तो आउन सक्छ चेक गर्न, check the given equation is dimensionally correct or incorrect, त्यो त तपाईहरुले गर्नु होला। र मेरो त्यो भिडियो गएर यो भिडियो हेरिसकेपछि त्यो हेर्नु होला, डाइमेन्सनलवाला मेरो च्यानलमा छ, यही प्लेलिस्टमा गएर हेर्नु होला फिजिक्सको। डाइमेन्सनल एनालाइसिस कन्क्लुजन, अब यसको कन्क्लुजन के हुन्छ? A dimensionally correct equation need not to be actually an exact correct equation but as कहाँ हेरिए छैन guys, simultaneously wrong, incorrect or inconstant equation must be wrong। मतलब यो जसको त्यो सही हुन्छ लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड त्यही बुझ्नु होला र यो स्क्रिनसट लिनु होला, पढ्नु होला। अब यो dimensional constant speed of light, लाइटको स्पिडको डाइमेन्सनल कन्स्टेन्ट हुन्छ, ग्राभिटेसनल कन्स्टेन्टको डाइमेन्सनल कन्स्टेन्ट हुन्छ। जस्तै अब नन डाइमेन्सनल कन्स्टेन्ट अब पाई, यसको इक्जाम्पल पाई भयो। अब यो सबै आन्सर छ यसमा। अब यो के गर्न सक्नुहुन्छ भने म एकचोटि यस्तै गरिदिन्छु, तपाईहरुले भिडियोलाई रोकेर पढ्न सक्नुहुन्छ। यो एकदम इम्पोर्टेन्ट क्वेसन एन्सर हो, यो पाठमा भएको, यो तपाईहरुले पढ्नु होला र तयारी गर्नु होला भोलिको लागि। एकदम बहुत इम्पोर्टेन्ट जति छ एन्सर क्वेसन इक्जाममा आउने खालको सबै छ, यति मध्ये नै आउँछ र मैले इजीमा लेखिदिएको छु। अब तपाईहरुले पढ्नु होला यो सबै, म बिस्तारै त्यसलाई गर्दै जान्छु। यहाँ हेर्नु होला, यो स्क्रिनसट पनि लिन सक्नुहुन्छ, यो लिनु होला सबै स्क्रिनसट पढ्नु होला। र अब यता पनि छ सबै, यो पनि पढ्नु होला भिडियोलाई रोकेर यो पनि। र अब हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। अहिले 20-25 मिनटदेखि पढाउँदैछु, एकदम घाँटी सुकिसक्यो, एकदम राम्रोसँग पढ्नु होला, तयारी गर्नु होला। अब यो सबै पढ्नु होला। अब आउनेवाला भिडियोमा भ्याक्टरको बनाउँछु र सम्पूर्ण च्याप्टरको बनाउँछु। र आजको यो आज मसँग ट्राइपोड थिएन, ट्राइपोड भाँचिसकेको छ, म अनलाइन मगाएछु, अहिले 3-4 दिनमा आइहाल्छ। र त्यसपछि म राम्रोसँग क्वालिटीमा इन्क्रिज गर्छु। यो पनि स्क्रिनसट लिनु होला, यो पनि यो हेरिहाल्नु होला एकचोटि सबै डाइमेन्सनलवाला। र अहिले यो भ्याक्टरको तयार गर्दैछु एकदम इजी तरिकाले, त्यो पनि पढाउँछु। र अब यो साथीहरू यो पनि लिनु होला स्क्रिनसट, यो सबै इम्पोर्टेन्ट छ। अब तपाईहरुले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रो भिडियोलाई लाइक गरिदिनु होला यो। र तपाईहरु कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट गर्नु होला। र आउनेवाला भिडियोमा हामी केमिस्ट्री, म्याथ, यो फिजिक्सको च्याप्टर 2 सम्पूर्ण भिडियो ल्याउनेछौँ सम्पूर्ण च्याप्टरको। र च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। यो मोबाइल हातमा लिएर गरेको छु, क्यामेरामा अलि त्यस्तो आएको छैन। र आउनेवाला भिडियोमा म ट्राइपोडले बनाउँछु, यो सेक हुँदैन, हिल्दैन। र भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, आफ्नो ओपिनियनहरू राख्नुहोला भिडियोमाथि। र भिडियो हेरिदिनु भएमा तपाईहरुलाई धन्यवाद छ, धन्यवाद। See you in next video, bye bye. पढ़ो पढ़ो जाके पढ़ो, एग्जाम है कल, पढ़ो।